साथीहरू आउनु चाहिँ एकैछिन त्यो प्रेस विज्ञप्ति बाँडेर दुईटा कुरा भनेर।
म हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। त्यस्तै गरी क्रान्तिकारी पक्ष श्री राजेन्द्र आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु, आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी रेडियो सम्पदा श्री प्रतिमा कुमारज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
समितिहरूमा संयोजकको रूपमा रहनुभएका आदरणीय व्यक्तित्वहरू, 2074 चैत्र 28 गते यो आयोजना हुँदै नम्बर 9 पूर्व प्रधानमन्त्री एवं चितवन क्षेत्र 3 का माननीय सांसद श्री पुष्पकमल दाहाल प्रचण्डज्यूबाट कार्यक्रमको समुद्घाटन, स्वर्ण स्तम्भको अनावरण, विशिष्ट व्यक्तित्वहरूको सम्मान कार्यक्रम साथै समापन कार्यक्रम 2074 चैत्र 29 गते। र यसरी करिब हाम्रो 11.5 लाख रुपियाँ जुन अक्षय कोषमा छ, त्यो अक्षय कोषबाट प्राप्त रकमबाट हामीले कक्षा 11 12
2016 साल फागुन 16 गते दुईटै वर्ष र मिति 16-16मा टेकेको यो विद्यालयबाट धेरै एउटा उत्पादन गरेको छ। यो उत्पादनको वर्ग यो ऐतिहासिक स्वर्ण महोत्सवमा हामीले सार्वजनिकरण गर्नेछौँ र हामी धन धान्याञ्चल 66मा गरिसकेपछि पनि स्वर्ण महोत्सवको तयारीको क्रममा जाने जुन हाम्रो एउटा योजना थियो, त्यो विविध कारणहरूले हुन सकेन। विविध कारण भन्नाले विशेष गरेर यसको निर्माणकै कारण। र अहिले पनि अब हामी यो अहिले 74 कट्यौँ भने पनि स्वर्णपछि हिरकमा पुगिन्छ जस्तो लाग्यो। र अहोरात्र रूपमा हाम्रा निर्माण समितिका साथीहरू, स्वर्ण महोत्सव तयारी समितिका साथीहरू, व्यवस्थापन समितिका साथीहरू र हाम्रो गुरुवर्गहरू अहोरात्र खटेर आज यहाँसम्म हामी आइपुगेका छौँ। अब विशेष गरेर 29 गते यो जानकारी छ, भइसकेको छ। पूर्व प्रधानमन्त्री हाम्रो चितवन क्षेत्र नम्बर 3 प्रतिनिधि सभाका सदस्य पुष्पकमल दाहालज्यूबाट यसको समुद्घाटन हुने कुरा विज्ञप्ति मार्फत हामीले जानकारी गराइसकेका छौँ।